भने चाहिँ घरबाट बाहिर निस्केर यता भाउजूको घरमा आइपुगेर भाउजू पनि यति धेरै खुसी हुन्छ। तर भुन्टीलाई भने भूपेन्द्रको एकदम माया भएको कारणले गर्दा ऊ त्यहाँबाट चिया नखाई बाहिरैबाट निस्किने कुरा गर्छ र भाउजूले पूर्णिमाले यसरी कहाँ हुन्छ, चिया त खाएर जानु न भन्दै चिया खान भित्रतिर लान्छ र हतार हतार चिया खान्छन्। चिया तातो भएको कारणले भुन्टीलाई एकदम आतुर भइरहेको हुन्छ कि भूपेन्द्र उठेपछि उहाँलाई धेरै गाह्रो हुन्छ भनेर र भुन्टी त्यो चिया छोडेर त्यहाँबाट निस्केर जान्छन् र दाजुलाई आएको थियो भनिदिनु र नरिसाउनु भनिदिनु है भाउजू भन्दै भुन्टी भने चाहिँ त्यहाँबाट निस्केर हिँडिसकेको छन्। दर्शकवृन्द, यता सेरायल भने चाहिँ भूमिकाले बारको बार कल गरेको कारणले यन्सले फोन आइरहेछ मम्मी, मलाई डिस्टर्ब भयो भन्दाखेरि यता भूमिकाको भाउजू चाहिँ रिसाएर फोन उठाएर भूमिकालाई तनानापे गाली गर्दै भूमिकालाई फोन काटिदिन्छन् र भूमिका ती गाली सुनेर धेरै रुन्छन् र ऊ भकना फुटेर रुन्छ कि उसले आफूलाई विश्वास गरेको भाउजूले पनि धोका दियो र जेठा दाजु भाउजूले पनि विवाह हुनु सम्भव छैन भनेपछि म कहाँ गर्नु, म मर्नुदेखि बाहेक अरू केही विकल्प छैन भन्दै भूमिका मर्नु भनेर ऊ आमादेखि जिद्दी गरेर घरबाट निस्किन्छन्। र निस्केकै बेलामा थुप्लुक्कै भीम आएर भीमले गाली गर्छन् र भीमले पनि बहिनीलाई त्यत्रो खर्च गरेर विवाह नगरिदिने र जग्गा बेचेर पनि नगर्ने भनेर सोचिरहेका छन्। हो दर्शकवृन्द, यी कुराहरू बाउले सुनिरहेको हुन्छ र बाउको मन हो भनिन्छ, आमा बाउको मन त हो छोराछोरीको खुसीको लागि जे पनि गर्नुपर्छ भन्दै बाउले पनि भूमिकालाई त्यस्तो हालत देखेर म तिमीलाई ऋण खोजेर भए पनि जग्गा बन्धकी राखेर नभए बेचेर भए पनि तेरो म विवाह तिनीहरूले भने जस्तो गरेर गरिदिन्छु भन्दै फुत्ता घरबाट निस्केछन्। हस् त दर्शकवृन्द, फेरि अर्को भिडियोमा आउनेछु। बाई।